ल है गाइजहरू, आज चाहिँ हामी यहाँ यो मटर कोसा अब टिपेर लिएर जानुपर्ने छ घरमा।
कोसा, मटर कोसा।
यहाँ उहाँहरूलाई यो घाँस हुन्छ, मलाई चाहिँ
कोसा।
कोसा चाहिन्छ नि त, उहाँ फेरि म एक्लै तोड्नुपर्छ।
उहाँलाई चाहिँ कोसा, हामीलाई चाहिँ घाँस चाहिएकाले यहाँ बनाउँदैछौँ।
भटाभटी। ए सबैलाई देखाऊ भाइ।
गाइस, यहाँ कोसा कति फलेछ भने माइजूको
लट्टरम्म।
मटर कोसा धेरै फलेछ। ए, कति छ कति?
उहाँ बोरामा एक बोरा हुन आँटिसक्यो, यो डालो पनि भरियो।
ए, बोरामा खनौँ है।
खन्यौँ।
हामीलाई घाँसको भारी पनि पुग्यो।
आएको म बिहानदेखि आज यति नै छ काम मेरो।
मेरो पनि यति नै छ आज।
दुईजनाकै।
खाना नानी स्कुल पठाएर आउनु भएको?
हजुर, नानी स्कुल पठाएर खाना खाइवरी आएको। बिहानै आउने थियो, आज थापाको घर बनाउने हेरेर सदिया बसिदिनु पर्ने भएर बसिदिएँ।
अहिले घर बनाउँदैछु नि।
बनाउने अरे यसपालि।
झापा।
अब घाँस आजको घाँसले गोरु पनि सेतो।
आज घाँसले कोनि कोनि।
गोरुमा पनि पखला लाग्ने भयो होला।
खपिङले बाटो हिँड्यो भने
त्यो पनि आउला है फेरि पखाउनु।
यस्तै साह्रो बिउ झारेर बारीमा लिएर आउनु। घर बनाउने पैसा त
के नहुने।
कति थियो खपिङ? त्यसमा पनि आयो भने त बर्बाद हुन्छ।
कतिको भयो? काट्थ्यौ यहाँ मम्मीहरू त।
निकाल होइन होइन, निकाल निकाल।
लु।
बोल्दै भन्नु नि।
कति धेरै मटर कोसा फलेको रहेछ।
कोसा
के आएको कुरा?
फलेछ।
चाहिँ कोसा हो।
यता देखाएर भन न।
कुमार
धेरै
घाम।
दुई ढोक्रा आइगयो, कति हुनु पर्यो?
सफा ट्याङ्कीमा।
त्यहाँभन्दा
मेरो पनि।
अझ यत्रो छ, कहिले गरिसक्नु हो भन्ने होला।
हो, अब रात पनि पर्न आँटिसक्यो।
अब नसक्ने।
अझ एक डोको रहेछ, दिनभरिलाई लाग्ने रहेछ।
रातभरि लाग्छ अब।
लाउ कुमार पनि उकाउनु, अनि उसलाई पनि हुन्छ, तिमीहरूकोलाई गोरुलाई पनि।
अब कुमार।
आफू आफ्नै आफू आफ्नै गर्ने।
भयो नि।
ल है त साथीहरू, मटर कोसा हिजो मटरको बोट काटेर कोसा टिपेर अनि म हिजो 7:30 बजीतिर हिँडेको, वहाँदेखि बेलुकाको तल बारीदेखि, अनि यो आज बिहानै ल्याएको। र यहाँ घाम चाहिँ लागिसकेको छैन। यहाँ मैले फिजाएको यता छ, यहाँ फिजाउनु बाँकी नै छ, तर यो अलिक सुकिएको चाहिँ बिउलाई छान्नुपर्ने यहाँ नाङ्लोमा, अनि अरू चाहिँ सुकेपछि काट्ने हो, ए काट्ने अरे कुट्नु पर्ने छ, छानेर राख्नुपर्ने छ।
होइन?
भिडियो हेरेको थियो। बर्थडे गिफ्ट छोरोले ल्याइदिएको टिपेर। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको यो मुकबाङ भिडियोमा। आज चाहिँ छ यहाँ आलुको भुजिया र चिप्ले भेन्डीको भुजिया, सुकेको खोर्सानी, मुलाको अचार, काउली र आलु अनि सधैँको जस्तो भात। ल त हजुर, सुरु गरेँ मैले। ल है त हजुर। हट्यो त हौ। दामी।
एकदम पारा मेरो, पारा मेरो। पारा खतरा। दामी रहेछ त तरकारी त होइन?
दामी दुइटै।
दुइटै।
चिप्ले भेन्डी र यो पनि काउली र आलु।
योसँग खाउँ कि योसँग खाउँ पो भयो त।
घिउ खाम।
ल साथीहरू, मैले मेरो खाना चाहिँ एकदम इन्जोय गरेर खाएँ। खोइ तँले त अरू के टिफिन गरेर यहाँ मेरो छोराले आज चाहिँ मेरो बर्थडे है साथीहरू, चैत 29 गते चाहिँ म जन्मेको दिन, मेरो जन्मदिन। त्यही भएर मेरो छोराले पर जङ्गलदेखि टिपेर लिएर आएको मेरो लागि गिफ्ट भरे एक टिफिन क्यारी ऐँसेलु अनि अलिअलि किम्बु लिएर आइरहेछ। धन्यवाद छोरोलाई भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छु। Bye bye.